आदरणीय दर्शकवृन्द, यतिखेर हामी यस श्रमदान अभियानमा छौँ। पानी परिरहेको छ, यद्यपि पानीले श्रमदाताहरूलाई केही पनि फरक नपारिरहेको अवस्था छ। म चाहिँ क्यामेरा र मेरो माइकहरू भिज्ने भएको हुनाले म यतातिर अहिले ओत लागेको छु, तर श्रमदाताहरू चाहिँ के घाम के पानी श्रममा खटिरहनु भएको अवस्था छ। यतिखेर त्यही श्रमदान टोलीका अगुवा डाक्टर देवराज लामाजी हाम्रो बिचमा हुनुहुन्छ। हामी उहाँसँग दुई चार कुराहरू गर्ने हामी प्रयास गर्छौँ। डाक्टर साहब, स्वागत छ।
धन्यवाद, नमस्ते।
हजुर, आरामै हुनुहुन्छ नि तपाईँ?
हजुर, आरामै छु।
तपाईँहरूको टिम त बढेको बढे गयो नि डाक्टर साहब।
हजुर।
ए, कस्तो लागिरहेको छ तपाईँलाई?
होइन, यो त यसो हो नि त, यहाँ त तपाईँको चाहिँ देशमा कुनै न कुनैले गर्नु पर्थ्यो नि श्रमदान।
हजुर। हजुर।
श्रमदान गर्दै आएको थियो भनेदेखि तपाईँको चाहिँ जनता चाहिँ एक किसिमले तपाईँको बेरोजगार बढिरहेछ, अर्कोतिर तपाईँको चाहिँ अभावै अभाव जस्तो चाहिँ खड्किरहेको छ।
हजुर।
यो बेला के गर्ने त?
हजुर।
देश विकासको लागि, जनताको जीवनस्तर उठाउनको लागि कोही न कोही आउनु पर्थ्यो। त्यसमा तपाईँको चाहिँ जनप्रतिनिधिको रूपमा चाहिँ हर्क साम्पाङ आउनुभयो, एकजना उहाँ मात्रै देखियो।
हजुर। हजुर। हजुर।
त्यस कारणले गर्दा पनि उहाँलाई साथ दिनको लागि चाहिँ दिन प्रतिदिन, आज भनौँ भोलि भनौँ, तपाईँको चाहिँ दिन प्रतिदिन बढेको बढेकै चाहिँ तपाईँको चाहिँ श्रमदाताहरू बढिरहेछ।
हजुर। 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 हजुर।
अनि यसलाई चाहिँ हामीले स्वाभाविक रूपमा लिएका छौँ।
हजुर।
यहाँ तपाईँको अहिले पानी परिरहेछ र पनि हेर्नु न, यो अहिले त्यो सफा च्याट बनाउँदै हुनुहुन्छ यो मन्दिरको वरिपरि।
हो, हजुर।
यो त तपाईँको चाहिँ गोकर्ण भने त यो त ऐतिहासिक थलो हो, यो परम्परागत पनि तपाईँको चाहिँ किराँती वंशहरूले शासन गरेको ठाउँ हो।
हो, हजुर। हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि यो ऐतिहासिक ठाउँमा आज तपाईँको जनै पूर्णिमाको दिन तपाईँको नै गौतमजी लगायत यहाँका चाहिँ तपाईँको चाहिँ वन उपभोक्ता समितिका र तपाईँको चाहिँ यी मन्दिरका तपाईँको चाहिँ प्रतिनिधिहरू पनि संयुक्त रूपमा सहभागी भएर अहिले श्रमदान गरिरहनु भएको छ।
हजुर। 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 डाक्टर साहब, हामीले हर्क साम्पाङजीको बारेमा धेरै नै कुरा गऱ्यौँ कि, धेरै नै कुरा गऱ्यौँ होइन, हर्क साम्पाङजीको बारेमा धेरै नै चर्चा परिचर्चा गऱ्यौँ हर्क साम्पाङजीको।
हजुर। हजुर। हजुर।
अब हामी आज चाहिँ काठमाडौँका संयोजकको बारेमा कुरा गर्न मैले चाहिँ चेष्टा गरिरहेको छु कि जितेन बान्तवाजीको उहाँको रात दिनको अथक प्रयास हामीले देखिरहेका छौँ।
हजुर। हजुर।
तपाईँ पनि एउटा त्यही लेभलको नेता हुनुहुन्छ होइन, लिडर हुनुहुन्छ।
हजुर।
जितेन बान्तवा तपाईँलाई कस्तो लाग्छ?
उहाँ युवामा एउटा तपाईँको चाहिँ एनर्जेटिक व्यक्तित्व हुनुहुन्छ होइन, जसले गर्दा अहिले जति पनि काठमाडौँ उपत्यकालाई चाहिँ उहाँले संयोजन गरिरहनु भएको छ र उहाँले अत्यन्तै तपाईँको चाहिँ अथक रूपमा चाहिँ खटिरहनु भएको छ।
हजुर। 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 हजुर।
त्यत्तिको युवा नेता हामीलाई पाउन गाह्रो हुन्छ।
हजुर।
जसरी हर्कजीले चाहिँ अथक रूपमा चाहिँ परिश्रम गरिरहनु भएको छ, श्रमदान गरिरहनु भएको छ, श्रमसँग चाहिँ सम्बन्धित हुनुभएको छ, त्यत्तिकै रूपमा चाहिँ तपाईँको जितेन बान्तवा खटिरहनु भएको छ।
हजुर। हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि उहाँ भोलिको लागि चाहिँ युवा जगतमा अत्यन्त अपरिहार्य व्यक्तिको रूपमा मैले लिएको छु।
हजुर। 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 हर्क साम्पाङलाई जस्तै जितेन बान्तवाजीलाई चाहिँ तपाईँहरूले कसरी सपोर्ट गरिरहनु भएको छ, कसरी प्रमोट गरिरहनु भएको छ उहाँलाई?
हजुर। र त उहाँलाई हामीले जुन उहाँले अब तपाईँको चाहिँ लोकेसन मिलाएर अब यो दिन चाहिँ यसरी हामी श्रमदान गर्दैछौँ अथवा बिरुवा रोप्दैछौँ अथवा सरसफाइ गर्दैछौँ भनेर चाहिँ उहाँले खबर गर्नुहुन्छ, त्यसलाई चाहिँ हामीले सेयर गर्छौँ।
हजुर। हजुर। हजुर।
र जितेन बान्तवाको सँगसँगै तपाईँ चाहिँ अब आरएन राईजी हुनुहुन्छ, पुष्प राई हुनुहुन्छ, मन्दिराजी हुनुहुन्छ, त्यसै गरेर तपाईँ सीता शेर्पा हुनुहुन्छ, त्यसै गरेर तपाईँ शोभा कोइराला होइन, जन्जित तामाङ लगायत चाहिँ अनवरत रूपमा चाहिँ उहाँहरू खटिरहनु भएको छ, श्रमदान गरिरहनु भएको छ।
हजुर। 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 हजुर।
यो भनेको तपाईँको चाहिँ व्यक्तिलाई दिएको होइन नि त, मेयर साहब हर्क साम्पाङलाई चाहिँ उहाँको लागि गरेको होइन नि त, यो त राष्ट्रको लागि गरेको, देशको लागि गरेको।
हजुर। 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 हजुर।
तपाईँको चाहिँ हप्तामा एक दिन तपाईँको चाहिँ यो देश र जनताको लागि चाहिँ श्रमदान गर्दाखेरि केही हुन्छ भने, देश विकास हुन्छ भने किन नगर्ने भनेर त्यो अभिप्रेतले त्यसलाई चाहिँ संयोजन चाहिँ तपाईँको चाहिँ जितेन बान्तवाले गर्नुभएको छ।
हजुर। हजुर।
त्यो चाहिँ अत्यन्त सराहनीय छ।
हजुर।
उहाँको मेहनत, उहाँको तपाईँको कम्युनिकेसन, कमन कन्ट्रोल कम्युनिकेसन छ नि, अत्यन्त राम्रो छ।
हजुर। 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 अब तपाईँहरूले यो श्रमदानलाई होइन एउटा अवस्थामा त पुर्याउनु भएको छ।
हजुर।
अहिले यो पब्लिकको उपस्थिति होइन, श्रमदाताहरूको उपस्थिति त्यति नै राम्रो भएर गएको देखिन्छ। अब तपाईँहरूले यो श्रमदाता टिमलाई चाहिँ तपाईँहरूले कसरी संरक्षण गरेर लानुहुन्छ? हर्क साम्पाङजीले के भनिरहनु भएको छ तपाईँलाई?
अब यसो हो, यो श्रमदान तपाईँको चाहिँ कस्तो भनेदेखि देश बनाउनुको लागि अथवा तपाईँको चाहिँ आफ्नै घर परिवार समृद्धिमा लानको लागि तपाईँको चाहिँ श्रमको चाहिँ अत्यन्त आवश्यक हुन्छ।
हजुर। हजुर। हजुर।
यो चाहिँ श्रमदान भने चाहिँ श्रम भने चाहिँ आफू बाँच्न र तपाईँको चाहिँ केही तपाईँको चाहिँ उन्नति प्रगति समुन्नति गर्नको लागि भयो।
हजुर। हजुर। हजुर।
श्रम नगरी हुँदैन, तर श्रम सँगसँगै राष्ट्रलाई पनि श्रमदान गरौँ, एउटा जीवनदान भन्छ नि, रक्तदान भन्छ नि, हो त्यस्तै श्रम गरेर यो राष्ट्रको चाहिँ विकास हुन्छ र तपाईँको चाहिँ समस्याहरूको चाहिँ भोलि गएर चाहिँ निकास हुँदै जान्छ, तपाईँको चाहिँ निर्माण कार्यहरू चाहिँ सम्पन्न हुँदै जान्छ, जसले गर्दा चाहिँ देश विकास हुन्छ र जनताको जीवनस्तर उठ्छ भनेदेखि केही समयको लागि अथवा भनौँ 2-4 वर्ष तपाईँको चाहिँ 7-8 वर्ष चाहिँ हामीले श्रम गऱ्यौँ भनेदेखि यो देश बन्न सक्छ।
हजुर। हजुर। हजुर, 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 हजुर। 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 हजुर।
त्यो श्रमलाई चाहिँ हामीले चाहिँ दान गरिरहेको छौँ।
हजुर।
त्यसको लागि चाहिँ तपाईँको चाहिँ यो व्यक्ति विशेष नभएर तपाईँको चाहिँ हो, तपाईँको चाहिँ मेयर साहब हर्क साम्पाङले जुन देखाएको बाटो छ, उहाँले जुन देखाएको पथ छ, त्यो पथमा रहेर हामीले श्रमदान गर्न सक्यौँ र श्रम गर्न सक्यौँ भने यो देश पनि तपाईँको चाहिँ 6-7 वर्षमा बन्छ भनेर हामी यकिनका साथ भन्न सक्छौँ।
हजुर। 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 तर हर्क साम्पाङजीलाई त व्यक्तिवादीको ट्याग लाग्यो नि, होइन र? के भन्नुहुन्छ तपाईँ?
होइन, त्यो तपाईँको चाहिँ अभियानमा चाहिँ जस्तो अभियानमा तपाईँको चाहिँ अभियन्ता चाहिँ व्यक्ति नै हुन्छ नि।
व्यक्तिवादको बारेमा कुरा गर्दै थियौँ कि तपाईँ उहाँलाई तपाईँहरूले सम्झाउनुहुन्न सबैको लागि चाहिँ काम गर्नुपर्छ भनेर?
हजुर, होइन, उहाँले सबैको लागि त गरेको छ त।
हजुर।
काम गर्नेहरूमा के हुन्छ भने नि, जस्तो तपाईँ हामी नै भनौँ न, हामी श्रम गरिरहेछौँ, कोही चाहिँ अब तपाईँ चाहिँ गफ गरिरहेछ, कोही कुरा काटिरहेछ, कोही उ गरेछ भने जो कोहीलाई पनि रिस उठ्न सक्छ नि।
हजुर। अँ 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 अँ
त्यो विषयमा उहाँले हल्का फुल्का भन्नुभयो होला, त्यो पनि तपाईँको चाहिँ व्यक्ति तोकेर भनेको छैन।
हजुर।
उहाँले गीत मार्फत चाहिँ तपाईँको चाहिँ व्यङ्ग्यात्मक शैलीमा विरोध गर्नुभएको छ, उहाँलाई त्यो व्यक्तिवादी भन्न मिल्दैन।
हजुर, हजुर। हजुर। तपाईँहरूको पार्टी दर्ता गर्ने, पार्टी बनाउने, गठन गर्ने भन्ने कुरा थियो नि, कहाँसम्म पुग्यो?
हजुर, त्यो चाहिँ अब प्रक्रिया चलिरहेछ, विभिन्न विधि र प्रक्रिया हुन्छ।
हजुर।
त्यहाँ नियम अब तपाईँको निर्वाचन आयोगमा पनि तपाईँको चाहिँ भोटिङ कार्डदेखि लिएर नागरिकताको फोटोकपीदेखि लिएर सारा चिज तपाईँको चाहिँ जुटाएर अनि तपाईँको चाहिँ त्यो निर्वाचन आयोगले दिएको फर्म फिलअपहरू गर्नुपर्ने हुन्छ।
हजुर। अँ अँ
त्यो त टाइम लाग्छ नि त, केही समय लाग्छ, त्यो फेरि रुजु गर्नु पर्यो, हेर्नु पर्यो,
हजुर। हजुर, हजुर। तपाईँहरूको पार्टी कस्तो पार्टी बन्छ? एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा भन्दा केही फरक बन्छ?
धेरै फरक बन्छ। यो अर्ग्यानिक पार्टी हुन्छ, जैविक पार्टी, यो मौलिक पार्टी हुन्छ, यो देश र देशको हावापानी र माटो सुहाउँदो खालको पार्टी हुन्छ, जसले गर्दा अरूभन्दा फरक हुन्छ।
हजुर। जस्तै? जस्तै? हजुर। हजुर।
यो तपाईँको चाहिँ साम्यवादी जस्तो पनि नहुन सक्छ र तपाईँको चाहिँ पुँजीवादी जस्तो पनि नहुन सक्छ र त्यसै गरेर यथास्थितिवादी जस्तो नि नहुन सक्छ।
हजुर। हजुर।
यो चाहिँ अग्रमन खालको हुन्छ र यसले चाहिँ तपाईँको चाहिँ श्रम गरेपछि मात्रै हुन्छ है, तपाईँको चाहिँ श्रमदानले मात्रै तपाईँको चाहिँ देश बन्न सक्छ भन्ने खालको जुन थिममा चाहिँ अगाडि बढाएको छ त्यो खालको चाहिँ पार्टी हुन्छ।
यो हजुर। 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 हर्क साम्पाङजी कहिले काठमाडौँ आउँदै हुनुहुन्छ?
अब यो सबै तपाईँको चाहिँ निर्वाचन प्रक्रियाको अथवा भनौँ न यहाँ अब केही काम पऱ्यो भने उहाँ आउन सक्नुहुन्छ।
हजुर, हजुर। खानेपानीको बारेमा अलिकति कुरा गरौँ हामी, खानेपानी समस्याको बारेमा थोरै कुरा गरौँ है।
हजुर हजुर,
जस्तै सम्पूर्ण दलहरू चाहिँ के भन्दैछन् भने मेयर साम्पाङले 85% अनुदान भनेको अनुदान भन्ने शब्दलाई बुझेनन् भनिरहेका छन् क्या, तपाईँ के भन्नुहुन्छ?
यो अनुदानै हो, किनभने एडिबीले दिने भनेको त ऋण, अनुदान मात्रै होइन, ऋण पनि हो नि त बाबा, ऋण हो।
हजुर। अनुदान किन पैसा लिएनन् त, किन मेयरले हजुर हजुर
यो केही पर्सेन्ट अनुदान दिएको होला होइन, त्यो सरकारलाई दिएको हो नि।
हजुर हजुर हजुर
सरकारले तपाईँ बजेट छुट्याएर उहाँ दिनु भनेको त तपाईँको चाहिँ त्यो पनि तपाईँको ऋण हो। ऋण लिएर कहिलेसम्म चाहिँ तपाईँको चाहिँ देश बनाउने?
हजुर
ऋणम किरत झिवा पियत भन्छ नि, यो चार्वाकको दर्शन अनुसार खाऊ पियो मोज गर, पैसा भएमा भोज गर भन्ने खालको सिद्धान्त हो क्या।
हजुर हजुर
भोलि त तिर्नै पर्छ त। अहिले तपाईँ हाम्रो टाउकोमा लगभग लगभग तपाईँ 93देखि लिएर चाहिँ 1 लाख जति छ।
हजुर हजुर
अहिले जन्मिँदै गरेको बच्चा अबोध बालबालिकाको टाउकोमा पनि तपाईँको चाहिँ झन्डै झन्डै 1 लाख ऋण भनेको त यो चान्चुने कुरा होइन नि।
हजुर
भोलि त्यो तपाईँको चाहिँ ऋण दिने अथवा अनुदान दिनेहरूले त तपाईँको कुनै न कुनै प्रोजेक्ट सन्धि सम्झौताहरू ल्याउन सक्छन्।
हजुर हजुर हजुर
जस्तो मैले योभन्दा अगाडि पनि भनेको थिएँ, एमसिसी देखि लिएर नागरिक विधेयकदेखि लिएर धेरै कुरा हुन्छ नि, त्यो त उहाँहरूको प्रभुत्व जमाउने ठाउँ हुन सक्छ नि त।
हजुर हजुर। यो अब धरानलाई मात्रै होइन, नेपाललाई नै, सिङ्गो नेपाललाई बनाउनुपर्छ भनेर तपाईँहरू श्रम सेना नै बनाएर चाहिँ तपाईँ लागिराख्नु भएको देख्छु मैले।
हजुर,
श्रम सेनाको रूपमा श्रमदाता हजुर तपाईँले प्रयोग गरिरहनु भएको छ।
श्रम सेना नहुनु, श्रममा श्रम गर्नेहरूको समूह हो।
तर यो सबै श्रमदाताहरू यदि तपाईँले पार्टी बनाउनु भयो भने तपाईँको पार्टीमा आउला नि त?
आउँछन्।
हो?
किन भनेदेखि जनता वाक्का दिक्का भएको छ क्या यो पुरानो पार्टीबाट।
हजुर हजुर
पार्टी भन्दा भन्दै यो चाहिँ वाक्का दिक्का भएको हुनाले कुनै नयाँ आएदेखि वैकल्पिक शक्तिको रूपमा उदय भएदेखि हामी लाग्ने थियौँ भन्ने छ नि।
हजुर हजुर हजुर
तपाईँको यहाँ श्रममा मात्रै आउने होइन, श्रमदान गर्न मात्रै आउने होइन, तपाईँको चाहिँ अरू विभिन्न कारणले गर्दा उहाँहरू भ्याइरहनु भएको छैन नि, उहाँहरू पनि भोलि यो पार्टीमा लाग्नुहुन्छ।
हजुर हजुर। व्यक्तिगत तवरमा यो श्रमदानले तपाईँको व्यक्तित्वमा के फरक पारेको छ?
अनि व्यक्तित्वमा त यसो हो नि त, पहिलो कुरो त श्रमदानले मैले देशलाई केही दिइरहेको छु, यो राष्ट्रको लागि मैले केही गरिरहेको छु भन्ने तपाईँको चाहिँ एउटा उच्च मनोबल बढ्छ एक।
हजुर हजुर
दोस्रो कुरो तपाईँको स्वास्थ्य चाहिँ तपाईँको चाहिँ तन्दुरुस्त हुन्छ।
हजुर
किन कामले गर्दाखेरि जसरी आज तपाईँको चाहिँ सहर बजारमा तपाईँको चाहिँ यो तपाईँको कृत्रिम खालको केमिकल युक्त खानाहरू, हिँडडुल, रहनसहन, आहार विहारले गर्दाखेरि तपाईँको के भयो भन्दाखेरि तपाईँको चाहिँ एक किसिमको ब्रोइलर कुखुरा जस्तो भएको छ नि।
हजुर
अब त्यसमा चाहिँ तपाईँको चाहिँ श्रम गर्ने हो भनेदेखि र तपाईँको श्रम गर्दा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ यहाँ मानसिक रूपमा पनि उहाँ स्वस्थ रहन्छ, शारीरिक रूपमा पनि स्वस्थ हुन्छ र उसलाई निन्द्रा लाग्नेदेखि लिएर खाना रुच्नेसम्म हुन्छ नि।
हजुर हजुर
स्वास्थ्यको लागि पनि धेरै राम्रो हो।
हजुर। अहिले लाइनमा बस्ने कार्यक्रम भइरहेको छ। हामी यहाँ एकछिन यो कभर गर्दैछौँ। आदरणीय दर्शकवृन्द, यो श्रमदाताको टोली हो है त। ओके।